गाइसहरू, आज चाहिँ लास्ट साकेला तिनकुनेमा। अब 2082 सालको साकेलाको अन्तिम दिन आज। अनि आज पनि हामी जानु लागिरहेको छौँ। यहाँ सी भइराखेको छ। यहाँ यसरी चाहिँ हामी रेडी हुँदैछ। मैले चाहिँ गाडी पर्खिराखेको छु। लोड गरिसक्यौँ साथीहरू। बल्ल बल्ल आएर अब चाहिँ जानु लागेको साथीहरू तिनकुनेमा। म चाहिँ साथीहरू हिँड्नु लागेको छु। अझ अलिकति ढिलो पनि भयो। अब पुग्दा ओर्दा त अलिक समय बच्छ होला। अझ चाहिँ सुरु पहिलोचोटि होला म यसरी ढिलो भएको, तर पनि ठिकै छ। जानेछु, सामानहरू तन्काउने छु। आज लास्ट त्यो भएको कारणले अब मङ्सिरे कुर्नुपर्छ। त्यो भएर म चाहिँ गइरहेको छु। आज कानमा चाहिँ अर्कै लगाएको, अनि नाकमा तल बुलकी चाहिँ मलाई लगाउनु अलिकति झ्याउ लाग्छ कि साथीहरू।
आज चाहिँ हाम्रो यहाँनिर मेरो 500, त्यसको 300। मेरो बोस यहाँ छ, मेरो कान्छा छोरा बोस। आज हेर्नु है गाइजहरू, यहाँ महँगो महँगो वेशभूषाको कोही पनि आएको छैन। ल है, यहाँ मेरो छोराले पुरा व्यापार गर्दैछ। आज चाहिँ वेशभूषावालाहरू कोही पनि आएको छैन, किनभनेदेखि स्टलहरूको धेरै धेरै महँगो गर्छ। खानेकुरा, रक्सी, मासु त्यस्तो हो भनेदेखि त धेरै बिक्री हुन्छ। यो चाहिँ कोटेश्वरको तिनकुनेमा आजको साकेला छ। तर पनि आज चाहिँ कोही कलेक्सनहरू यहाँ आएको छैन, किनभनेदेखि धेरै स्टलको महँगो भएर कलेक्सनहरू आउँदाखेरि घाटा पर्ने भएको कारण कोही कलेक्सनहरू आएको छैन। मैले ल्याएको छु, त्यही पनि म स्टल नलिकन बाहिर सानो सानो झुपडीमा म आफैले बनाएर मैले बेचिराखेको छु। हाम्रो वेशभूषालाई यसरी प्राथमिकता दिइएको छ हाम्रो किराँतीहरूले। मलाई दुःख लागेको छ साथीहरू। अनि यहाँ एक दुईजना नानीहरू आइराखेको छ। अझ चाहिँ वेशभूषावाला कोही पनि आएन, किनभने स्टलको धेरै महँगो लिनु थालेको छ। अब हामी जस्तोलाई त फाइदा आउँदैन। अब मासु र रक्सी भए मजाले खान्छन् मान्छेहरूले। हेर्नुहोस् है गाइजहरू, अब कोही कलेक्सनहरू आएको छैन। मलाई दुःख लागेको कुरा चाहिँ यही छ। हेर्नु है गाइजहरू, आज हामी पुरा हामी मात्रै साउनी भएछ, अरू कलेक्सनहरू कोही आएन। हाम्रो मात्रै तिनवटा पसल गरेर बसिरहेको छौँ साथीहरू। पनि टन्नै आछ साथीहरू। आज धेरै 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 मान्छेहरू छन्। साकेला हेर्नु फाल्टु चलेको छ है तिनकुनेमा। गऱ्यो भन्दा अब चाहिँ हामी चाहिँ सात पनि बज्नु लागिसक्यो साथीहरू। अझ धेरै रमाइलो भएको छ। हेर्नु है, मान्छे अझै पनि बाँकी छ धेरै धेरैजना, तर पनि हामी जाने तरखरमै छैन साथीहरू। आफ्नो आफ्नो धुनमा छौँ सबैजना। हेर्नु है, रमाइलो भइरहेको छ साथीहरू। म त आज त म त पुरै गइसकेँ। हामी चाहिँ घर फर्किँदैछौँ। अब यतिखेर चाहिँ हामी बिङ्ला स्थान आइपुगेका छौँ। अब घर गए चाहिँ हामी खाना खान बाहिर जानेछौँ। आजको साकेला धेरै रमाइलो भएको छ साथीहरू, लास्ट भएर होला। अनि आज हामी खाना खाएर अब कतिखेर घर फर्किन थाहा छैन। हेर्नु साथीहरू, अब परै भेटौँला है साथीहरू। साकेला सकेर यहाँ याङतारामा खाना खानु आएको छौँ साथीहरू। हेर्नु है याङताराको रमाइलो। हामी नाति बजै हामी धेरैजना यहाँ याङतारामा खाना खान आएको छौँ साथीहरू। को चाहिँ आएको छैन, यहाँ जेन्टलम्यानहरू अघि आइसकेको छ।
त भर्खर।
हामी सबभन्दा ठुलो मान्छे। हाम्रो खानाहरू चाहिँ हाम्रो आइसकेको छ अनि हामी खाँदै पनि छौँ साथीहरू। मेरो बाबु चाहिँ आएको छैन, ठुलो बाबु। हाम्रो भाइको बर्गर आइसकेको छ अनि सेकुवा पनि आइसकेको छ। सेकुवा खाँदैछ नि यहाँ, अनि भाइले बर्गर खाँदैछ। च्याप्पै पक्रेर ग्राम ग्राम खाऊ न, अप्ठ्यारो मान्नु पर्दैन क्या। हेर्नु है, पुरा खाइरहेका छन्। यो चाहिँ कहाँ भन्नुहुन्छ भने याङतारामा हो। हाम्रो भाइको चाहिँ अघि आएर पनि बर्गर खाइसक्नु भएको छ। म पनि यहाँ खानु लागिराखेको छु साथीहरू। हाम्रो सबभन्दा ठुलो माथि राखेको छ है साथीहरू। बाबु पनि आइपुगेको छ। बाबुको खाना चाहिँ यस्तो छ है, यो पिज्जा हो अनि यो थेन्दुक हो। बल्ल बल्ल आइपुग्यो काले, अनि त्यही भएर अनि अब हामी चाहिँ खाना, मेरो पनि थेन्दुक छ है साथीहरू, खाइरहेको छु म। उतापट्टि छ हाम्रो चाहिँ यहाँ सिट अलिकति छोटो भएर साथीहरू। हामी खाना खाएर पनि घर पनि आइसक्यौँ, पैसाहरू पनि गनिसक्यौँ यहाँ छ है। अनि यतातिर पनि छ, यो बच्चाहरूले राखिदिएको। अब हामी यो मेरो ह्यान्डसम बोय यहाँ छ। अब हाम्रो आज चाहिँ हाम्रो भिडियो चाहिँ यतिमै समाप्त हुनेछ है साथीहरू। 10 भन्दा पनि 11 बज्नु लागिसक्यो हामी खाना खाँदा ओर्दा है। ल त साथीहरू, फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजको साकेला रमाइलो भएको थियो है।